ख्रीष्ट येशूको नाउँमा तपाईहरूलाई जय मसीह। आउनुहोस्, आज हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। गलातीको पुस्तकबाट हामी हेर्नेछौँ। गलाती 5 अध्यायको 13 पदलाई हामी हेर्नेछौँ। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। आमेन। साँच्चै नै अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले स्वतन्त्रताको निम्ति तपाईँ र मलाई बोलाउनु भएको छ। अनि यो स्वतन्त्रतालाई चाहिँ पापमय स्वभावको निम्ति चाहिँ प्रयोग नगर भनेर यहाँ लेखिएको छ। वचनमा लेखिए अनुसार जुन यो पावलको सुसमाचार गलाती 5 अध्यायको 13 पदमा लेखिएको अनुसार चाहिँ साँच्चै नै यो स्वतन्त्रतालाई चाहिँ, जुन स्वतन्त्रता तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ, त्यो स्वतन्त्रतालाई चाहिँ तिमीहरूले पापमय स्वभावको निम्ति प्रयोग नगर भनेर लेखिएको छ। अनि साँच्चै नै हामी प्रेममा चाहिँ हामी एकअर्काको सेवक बन्नुपर्छ। सबभन्दा पहिलो कुरा चाहिँ यो स्वतन्त्रतालाई चाहिँ हामीले परमेश्वरको सेवक बनेर हामी हेर्नुपर्छ। मुख्य कुरा चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने व्यक्तिहरू तपाईँ र म हुनुपर्छ। यो स्वतन्त्रता भनेको चाहिँ परमेश्वरको निम्ति हो, पवित्र आत्माद्वारा चाहिँ जिउनु हो, पापमय स्वभावको लालसा पुरा गर्नु होइन, तर परमेश्वरको इच्छा चाहिँ पुरा गर्नु हो। अनि जुन यो वचनमा लेखिएको छ एकअर्काको सेवक बन भनेको छ, एकअर्काको भनेको चाहिँ हामीले आफ्नो छिमेकी, आफ्नो दाजुभाइहरूको सेवा गर्ने व्यक्तिहरू हव, एकअर्कालाई प्रेम गर्ने हव भनेर चाहिँ भन्न खोजेको हो। अनि यो स्वतन्त्रतालाई चाहिँ हामीले मोज मजामा उडाउनु हुँदैन, पापमय स्वभावमा हामीले यो स्वतन्त्रतालाई प्रयोग गर्नु हुँदैन, तर हामी एकअर्काको सेवक बनेर हामी यो स्वतन्त्रतालाई प्रयोग गर्नुपर्छ। अनि मुख्य कुरा चाहिँ परमेश्वरको निम्ति हामी जिउनुपर्छ, हामी उहाँको हौँ। अनि साँच्चै नै हामी पवित्र आत्मा अनुसार हामी जिउनुपर्छ। अनि पापमय स्वभावका कामहरू त प्रत्यक्ष छन्। हामीले गलातीको पुस्तकमा हेर्न सक्छौँ, हामीले पढ्न सक्छौँ। यो 19 अध्याय 5 अध्यायको 19 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ पापमय स्वभावका कामहरू, यहाँ मोज मजाको कुराहरू छ, दुश्मनीको कुराहरू छ, एकअर्कालाई दुश्मनी गर्ने, डाहा गर्ने, पियक्कडपन, अश्लीलपना, गुटबन्दी, दुश्मनी अपनाउने, व्यभिचार गर्ने, अश्लील मोज मजा र यस्तै अरू कुराहरूमा हामी भुल्ने, ती कुराहरूमा हामी लाग्ने। तर साँच्चै नै तपाईँ र मलाई परमेश्वरले यी कुराहरूको निम्ति बोलाउनु भएको होइन, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ पवित्र आत्माद्वारा जिउनको निम्ति अनि एकअर्कालाई प्रेम गर्न, एकअर्काको सेवक बनेर जिउनको निम्ति चाहिँ तपाईँ र मलाई चुन्नु भएको छ, बोलाउनु भएको छ। अनि साँच्चै नै यो स्वतन्त्रतालाई चाहिँ हामीले पापमय स्वभावको निम्ति प्रयोग गर्नु हुँदैन। यो स्वतन्त्रतालाई चाहिँ मुख्य विशेष कुरा चाहिँ हामी परमेश्वरको निम्ति रहेर हामी जिउनु हो। यो स्वतन्त्रता चाहिँ हामी परमेश्वरको सेवक बनेर हामी जिउनु हो, उहाँको इच्छालाई चाहिँ पुरा गर्नु हो। आशा गर्दछु हजुरहरू यो वचनद्वारा आशिषित हुनुभएको छ भनेर म विश्वास गर्छु। स्वतन्त्र जीवन जिउनुहोस्, तर पापमय निम्ति स्वभावको निम्ति होइन, तर परमेश्वरको निम्ति, परमेश्वरको असल सेवक बनेर जिउनुहोस्। अनि साँच्चै नै जुन स्वतन्त्रता तपाईँ र मलाई ख्रीष्ट येशूले 2000 वर्ष अगाडि त्यो क्रुसमा आफ्नो जीवन बलिदान दिनुभएर तपाईँ र मलाई त्यो स्वतन्त्रता दिनुभएको छ, त्यो स्वतन्त्रता चाहिँ पापमय स्वभावको निम्ति हामीले प्रयोग गर्नु हुँदैन। यो स्वतन्त्रता चाहिँ हामी विशेष गरी परमेश्वरको असल सेवक बनेर हामी जिउनुपर्छ। यो स्वतन्त्रता चाहिँ हामी एकअर्काको सेवक बनेर, आफ्नो दाजु, आफ्नो भाइको, आफ्नो छिमेकीको सेवक बनेर चाहिँ हामी जिउने व्यक्ति हुनुपर्छ। यो स्वतन्त्रता चाहिँ मोजमजा मात्रै होइन, खानु र पिउनु मात्र होइन, तर हामीले परमेश्वरको असल सेवक बन्ने व्यक्ति चाहिँ भएर यो स्वतन्त्रतालाई हामीले प्रयोग गर्नुपर्छ।